क्लास सुरु गरौँ। थेसागन एम्बेसी राजदूतावास। अब राजदूतावासको काम के हो भनेर बुझ्नु पर्यो अरे हामीले। राजदूतावासको काम के हो भने स्वदेशका अल्पत्र परेका नागरिकको अभिभावकको काम गर्ने। अब मानौ कोरियामा कोही भगवान गरून् केही नहोस्, कोही बित्यो, कोही बिरामी पर्यो, त कोही अशक्त भयो अथवा विभिन्न कुराले पीडित भयो कोरियामा भने त्यसलाई हेर्ने भनेको नेपालको राजदूतावास कोरिया गएर बसेको छ। त्यसलाई पठाउन पर्यो, लास पठाउन पर्यो, अरू विभिन्न कुराहरू गर्न पर्यो भने एउटा। अर्को राजदूतावासको काम के हुन्छ त भन्दा हामी कोरियामा रहँदाखेरि हाम्रो पासपोर्टको भ्यालिड समय अवधि सिद्धियो भने थपिदिने काम राजदूतावासले गर्न मिल्छ। किनकि राजदूतावास नेपालको केही होइन, हरेक देशमा अरू अरू देशका राजदूतावासहरू बसेका हुन्छन्। ती राजदूतावासले पासपोर्ट थपिदिने काम गर्न मिल्छ, पासपोर्टको म्याद भ्यालिड अवधि सिद्धिएमा। यो एउटा काम अभिभावकको काम गर्ने भयो। हाम्रो उहाँ विदेशमा घरका आफन्तजन कोही अभिभावक नभएको कारणले राष्ट्रले अभिभावक लिएर गएर राखिदिएको छ राजदूतावासलाई। अर्को काम पासपोर्टको भ्यालिड अवधि सिद्धियो भने पासपोर्टलाई रेणु गरिदिने काम गर्छ कोरियामा हाम्रो पासपोर्टलाई। कोरियाको राजदूतावास नेपालमा छ, नेपालको राजदूतावास कोरियामा छ। त्यस्तै खेमसास पुलिस स्टेसन, पुलिस स्टेसनको काम थाहा छ होला तपाईँहरूलाई। त्यस्तै थोङसा मुसो वडा कार्यालय, वडा कार्यालय। त्यस्तै छुरिपगुक ख्वाल्ली सामुसो, छुरिपगुक ख्वाल्ली सामुसो अरे। यहाँ हेर्नुहोस्, वेछुलबाट छुलायो, वेछुल, अनि इबगुकबाट गुगायो, इबायो, अनि खुक्काबाट खुगायो, अनि ख्वाल्ली भनेको के हो? हेर्छ, रेखदेख। सामुसो भनेको सरकारी अफिस। आउनु हेर्नु होला, यो वेसुल भनेको के हो? बाहिर। यो इबगुक भनेको के हो? प्रवेश। यो खुक्का भनेको के हो? राष्ट्र। के भनेको त भन्दा यहाँबाट ओइ आएछ हैन, यहाँबाट इब आएछ, यहाँबाट खुका आएछ, यहाँ बाहिर जाने, प्रवेश गर्ने, राष्ट्रका मान्छेहरूलाई हेरचाह गर्ने अफिसर। अर्थात् कुनै देशबाट हाम्रो देशमा प्रवेश गर्छन् भने तिनको हेरचाह गर्ने, हाम्रो देशबाट बाहिर जान्छन् भने तिनको हेरचाह गर्ने, राष्ट्रबाट आउने र राष्ट्रलाई छोडेर जाने मान्छेहरूको हेरचाह गर्ने, रेखदेख गर्ने, तिनीहरूको जानकारी राख्ने अफिसलाई अध्यागमन विभाग भनिन्छ। अध्यागमन विभागको काम ध्यान दिनलाई अति इम्पोर्टेन्ट हो, परीक्षाको लागि पनि अनि कोरिया गएपछि पनि अरू विभिन्न कुराहरूलाई पनि। हाम्रो बसाइ सम्बन्धीका सम्पूर्ण कामहरू अध्यागमन विभागले गर्छ अरे। अहिले तपाईँहरू पासपोर्ट बनाउनलाई कति वडा कार्यालयमा सिफारिस लिन, कति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन, कति राष्ट्रिय परिचय पत्र बनाउन र कति पासपोर्ट बनाउन घुमिरहेको हुनुहुन्छ। हो ती बसाइ सम्बन्धी प्रुफ गर्नका लागि हो ती सबै बनाएको डकुमेन्टहरू। म यो व्यक्ति हुँ, म यहाँ बस्छु भन्ने प्रमाण गर्नलाई हो जहाँ गए पनि। त्यस्तै कोरियाको बसाइको प्रमाणित गर्ने कागजात कसले बनाइदिन्छ अरे त भन्दा अध्यागमन विभागले बनाइदिन्छ अरे, किनकि त्यसले के गर्छ त विदेशबाट आएका नागरिकहरूको हेरचाह गर्छ। तपाईले सुरुमा कोरिया जाँदा 3 महिनाको मात्रै भिजा पाउनु भएको हुन्छ, त्यो 3 महिनाको भिजालाई थप दिने काम गर्छ अरे त्यसले। आइडी थपेपछि आइडी कार्ड बनाइदिने, तपाईँको एलियन कार्ड, विदेशी कार्ड भन्छ अरे, त्यो कार्ड बनाइदिने काम गर्छ अरे। त्यो कार्डमा फेरि समय थप गर्न 3 वर्ष पुरा भएपछि फेरि 1 वर्ष 10 महिना थप गरिदिने काम गर्छ अरे। तपाईँले कुनै कम्पनी छोडेर अर्को कम्पनीमा जानुभयो भने त्यो काम कम्पनीको एड्रेस परिवर्तन गरिदिने काम गर्छ अरे, तपाईँले सरेको ठाउँ फेरि परिवर्तन गरिदिने काम छ अरे। यानि बसाइ सम्बन्धीका सम्पूर्ण कामहरू, भिजा सम्बन्धीका सम्पूर्ण कामहरू अध्यागमन विभागले गर्छ अरे। देशमा प्रवेश गर्ने, देशबाट निक्लिने मान्छेहरूको हेरचाह गर्ने अफिसले गर्छ भन्ने बुझ्नु पर्यो। जसलाई के भनिन्छ? छुरिपको ख्वाल्ली सामुसो, छुरिपको ख्वाल्ली सामुसो। यहाँ भन्छ क्वेसनले वेगुगिन विदेशी दुङनोक जुङुल, जुङ भनेको के हो? जुङ कार्ड, दुङनोक भनेको के हो? दर्ता, दर्ता कार्ड यानि आइडी कार्ड, रजिस्ट्रेसन कार्ड। मान्दुल्ला भनेको के हो? बनाउन, भिएसटी प्लस र भनेको के हो? र उर धातु प्लस न, उद्देश्य हुँदाखेरि विदेशी आइडी कार्ड बनाउन छुरिपको ख्वाल्ली सामुसो खासमिदा अध्यागमन विभागमा गए। विदेशी आइडी कार्ड भनेको के हो त भन्दा तपाईको कोरियाको नागरिकता भनेकै त्यही हो। त्यो बनाउन बाहिरबाट आएका मान्छेहरूको रेखदेख, आफ्नो देश छोडेर जाने मान्छेहरूको रेखदेख कसले गर्छ? अध्यागमन विभागले गर्छ। जसको अध्यागमन विभागको पनि डिपार्ट एयरपोर्टमा पनि हुन्छ। हामीलाई जाँदा चेक जाँच गर्ने पनि अध्यागमन विभागले हो। ल, यो थोरै अहिले मैले खेसरा मात्रै भनेको, पछि यसको विषयमा हामी पुरै डिटेलमा पढ्छौँ, एउटा पाठ नै छ। खोयाङ जन्मथलो बर्थ प्लेस, नाइ उमेर, सेङ्गिल जन्मदिन। आफूभन्दा ठुलाको सेङ्गिललाई के भनिन्छ अरे? सेङसिन। आफू अथवा आफूभन्दा तल्लो उमेरका मान्छेहरूको जन्मदिनलाई सेङ्गिल भनिन्छ, आफूभन्दा उमेरमा धेरै भएका मान्छेहरूको जन्मदिनलाई सेङसिन भनिन्छ। सेङसिन, सेङसिन। ल, इरम नाम छे सेङ्गिरुन मेरो बर्थडे चाहिँ छन् खुबेक फाल्सिप युग्न्यन 2086 वर्ष युवल सारी मिदा जुन 4 तारिक हो। 1986 वर्ष जुन 4 तारिक हो। यहाँ तल आइसक्यो। याङबोक suit coat pant 3 piece, फेरि तीजना लाउने सुट भन्नु होला नि, हरियै भयो। सन्मुल उपहार गिफ्ट, टोफो पार्सल नासो, फ्यन्जी चिठी, चिठी। नेल भोलि आबाजी बाबाको सेङसिन यो बर्थडे हो। यहाँ सेङसिन भनेको के? आफूभन्दा ठुलाको बर्थडे। यो इए भनेको हो, इए यो भनेको हो, इन्फर्मल ल्याङ्ग्वेजको हो। फर्मल ल्याङ्ग्वेजको हो इमिदा, इन्फर्मल ल्याङ्ग्वेजको हो इए हो। भवेल एन्डिङ आएमा ए हो, कन्सोनेन्ट एन्डिङ आएमा ए हो। भोलि बाबाको बर्थडे हो, साया आनन्दे किन्नु पर्ने भएकोले हो, मोगा छोल्कायो के ठिक होला त? आया आया भनेको यहाँ नुपर्ने, साया आनन्दे किन्नु पर्ने भएकोले हो, नुन्दे उन्दे नियन्दे एकोले हो, मोगा छोल्कायो के ठिक होला त भनेर सोध्यो। खुल्से हो खैकुन्नी, खुल्से भनेको के? खैकुन्नी, खै। नेक्थाइना टाई अथवा सिगाबी छोनगत काथुन्दे हो, पर्स राम्रो जस्तो भएकोले हो, पर्स ठिक होला जस्तो भएकोले हो। यहाँ के आयो? रियलगत काथा उलगत काथा एला जस्तो, फेरि नियन्दे हो उन्दे हो एकोले हो जोडियो। के भन्नु पर्यो? सन्दुल उपहार किन्नु पर्ने भएकोले हो, के ठिक होला त? तपाईँहरू घबराउनु पर्दैन है, यो अन्तिमको फाइनल क्वेसन हो नि, हामी अहिले कोर्स पढ्नै छ। ल छिङ्गु साथी, छुइन मालिक ओनर, सोनिम ग्राहक पाहुना, खाजोक परिवार। छ सिक्ताङ्गेनुन ऊ त्यो रेस्टुरेन्टमा चाहिँ हाङसाङ जहिलेसुकै सोन्निमी मान्छे धेरै हुन्छन् नि, धेरै हुन्छन् होइन? जियो कति बेला अरे? रिकन्फर्म गर्दाखेरि आफूलाई थाहा भएको कुरा अझै मजाले जान्नका लागि ने यास छुरुल सस लाइन उभिएर, छुल भनेको लाइन उभिएर, सदा उभिनु, आशा आशा उभिएर खिदारिनुन पर्खिने सारान्दो मान्छे पनि इसयो छन्। उम्सिगी खाना मासी इन्ना खुवायो स्वादिलो भए जस्तो देखिन्छ, खाना स्वादिलो छ जस्तो छ। सोङ्गुम रेमिटेन्स, के रेमिटेन्स भनेको? पैसा पठाउनुलाई रेमिटेन्स भनिन्छ हो होइन? एक देशबाट अर्को देशमा पैसा पठाउनुलाई रेमिटेन्स भनिन्छ। बुटोल पैसा पठाउनुलाई रेमिटेन्स भनिन्न, पोखराबाट अथवा नेपालको कुनै ठाउँबाट।
वान्जन सटै मनी एक्सचेन्ज। थोङजाङ bank book. Bank book, bank book भनेको के हो त भन्दा नेपालमा सहकारीले दिए जस्तै बुक कोरियामा ब्याङ्कले दिन्छ अरे। त्यो हाम्रो पासपोर्ट जस्तै डिजिटल हुन्छ, त्यसले पैसाका कुनै पनि ट्रान्जेक्सनहरू गर्न मिल्छ र त्यति बेलै त्यसमा त्यो अपडेट भएर निस्केको हुन्छ। त्यसबाट एटिएम युज गर्न मिल्छ, एटिएममा पैसा डिपोजिट गर्न मिल्छ, एटिएममा पैसा निकाल्न मिल्छ, एटिएमबाट पैसा ट्रान्जेक्सन गर्न मिल्छ र त्यो के गरियो त्यति बेलै छापिएर निस्किन्छ। त्यो बुक युज गर्दाखेरि त्यसलाई भनिन्छ थोङजाङ। नेपालमा सहकारीले दिन्छ नि, अनि मार्केटरका मान्छेहरू पैसा राख्न आयो भने अनि पैसा निकाल्न आयो भने त्यही बुक आएछ लिन्छन् पैसा र अनि साइन गरेर दिएर जान्छन् नि। त्यो काम अटो टेलर मेसिनले गर्ने गर्छ। साजिन फोटो। छुङ्गुगे चाइनामा सोङ्गुमुल हारेको भन्नुहुन्थ्यो, रेमिटेन्स गर्ने विचारले आएकोले हो, रेमिटेन्स गर्न भनेर आएकोले हो। अलमाना फोनेसिल गयो, कति जति पठाइसिनु हुनेछ। अलमाना अनि के कति जति, कति जति। अल्मा भने के हो? अल्मा कति पैसा, अल्मा जति, अल्मा खासै, अल्मा केही। ल एन्सर कुन भयो? एक। सिगान समय, याक्सोक बाचा अपोइन्टमेन्ट, ठाउँ समय मिति तोकिएर भेट्न फिक्स गरिएको कुरालाई याक्सोक भनिन्छ। ठाउँ समय मिति। खेसान हिसाब नाल्चा मिति। ओनुल आज सिगानी इस्युमेन्ट समय छ भने खाची शिक्षा हाल्यो सँगै भोजन गर्ने धारणा छ। रियलले उल्ले हो, रियलले उल्ले भने के? धारणा सोद्धा र धारणा बताउँदा। मियाने माफ गर्नुहोस्। अनुरोध सिङ्गुराङ आज चाहिँ साथीसँग यङवारुल फोर खागिरहेछ, फिल्म हेर्न खागिरहेछ अनि के जाने निदो गरियो, जाने कन्फर्म भयो। खादा गिरो यसुमिदा, खागिरो यसुमिदा, जाने निदो गरियो, जाने कन्फर्म भयो, जाने पक्का भयो। सी बजे वन पटक हो। ओआरजी ओरिजिनल कोरियनमा वन वन नम्बर हो।
के हो? ए सिनोमा हो, पटक। अनि सिनोमा बन SYN सिनोमा नम्बर 1번, 2번, 3번, 4번, 5번, 6번 भन्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। हानबन, थुबन, सेबन, नेबन, थासतबन, यसतबन भन्यो भने एक पटक, दुई पटक, तीन पटक, चार पटक भन्ने अर्थ लाग्यो। बुन मिनेट, आदरणीय व्यक्तिलाई गन्दा बुन। सिगान घन्टा समय। ल खेङजुए खानुन, खेङजुमा जाने, खेङजु भने सहर हो कोरियाको एउटा। ए भनेपछि प्लेस वर्डमा र टाइम वर्डमा आउँछ, खानुन भनेपछि जाने भनेपछि खेङजुमा जाने भनेर बुझ्नु पर्यो। खिसानुन अन्जे सुरबारे हो, ट्रेन चाहिँ कहिले प्रस्थान गर्छ, कति बेला प्रस्थान गर्छ, खेङजु जाने ट्रेन कति बेला छुट्छ भन्यो। हेरान्सिए छुलबाले हो 11 बजे छुट्छ। खुरम त्यसो भए छिगुम यल्सिनिका अहिले 10 बजेकोले हान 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 सिगान यिना खिदारिया गेन्ने हो, पर्खिनु पर्ने रहेछ त, गुनियो रहेछ त, ए छ त। ल सिक्ताङ रेस्टुरेन्ट योरी cooking coffee shop, coffee shop थोसोग्वान लाइब्रेरी। अधिएस कहाँ छम्सिमुल मगुल कायो लन्च खाम त, कहाँ लन्च खाम त? वेसा खुन्चए कम्पनीको नजिकमा खिम्ची चिगेरेल छारानुन, खिम्ची चिगे राम्रो बनाउने, यहाँ छारानुन भन्यो राम्रो गर्ने भनेर बुझ्न भएन, राम्रो बनाउने। सिक्ताङ्गी सौ रेस्टुरेन्ट छ, खगिरो खालकायो त्यतैतिर जाम त, खगिरो त्यतैतिर खालकायो जाम त। नामु रुख छाफाङ्गी, छाफाङ्गी
Auto seller
auto seller machine यस। छादोङ फानमेगी पनि भनिन्छ त्यसलाई, छादोङ फान मेगी एटिएम। छादोङ फानमेगी भनेको पनि के? Auto seller machine. छादोङ भनेको अटो, फाल्दाबाट फान बेच्ने मेसिन, फानमे भनेको बिक्री, गी खिगे अटो बेच्ने मेसिन। लेखाइएको पनि थियो पहिला। सुरेगी फोहोर 공중전화 सार्वजनिक टेलिफोन बुथ। दोरोना खोङवाने सडक अथवा पार्कमा सुरेगिरल फरिमेन आन्दमिदा फोहोर मैला फाल्नुभयो भने हुँदैन। 공공 장소는 सार्वजनिक ठाउँलाई चाहिँ केकोसी सायंगे हामीदा सफासँग प्रयोग गर्नुपर्छ। ल खुदु पार्टी सुज, आङ्ग्यङ चस्मा, छाङ्गा पन्जा, मोजा टोपी। 저는 눈이 나쁩니다। मेरो आँखा खराब छ। कुरेछ त्यसैले 책을 볼 때 किताब हेर्दाखेरि यानि पढ्दाखेरि 안경을 끼어야 합니다। चस्मा घुसाउनु पर्छ, चस्मा लगाउनु किदा। 약속 अपोइन्टमेन्ट, 고향 गाउँ, 회의 meeting, 전화 टेलिफोन। 내일 시간이 있어? भोलि समय छ। 내일 좀 만나고 싶은데요। भोलि केही भेट्ने इच्छा भएकोले हो। 죄송해요, माफ गर्नुहोस्। 내일은 제가 भोलि चाहिँ मैले 약속이 있어। भोलि चाहिँ मेरो अपोइन्टमेन्ट छ, अपोइन्टमेन्ट भएको भएर भेट्न सक्दिनँ। 고향 친구들을 गाउँले साथीहरूलाई 만나기로 했어। भेट्ने निदो गरे, भेट्ने कन्फर्म भयो। 내일 भोलि, मोरे पर्सि, अझै हिजो, खुजक्के अस्ति। 오늘은 일요일입니다। आज चाहिँ आइतबार हो। 어제는 토요일이었습니다। हिजो चाहिँ 토요일이었습니다। शनिबार थियो। 냉장고 फ्रिज, 에어컨 एसी, 세탁기 washing machine, television TV. 오늘은 우리 사무실에 आज चाहिँ हाम्रो अफिसको उयो भने के हो यो को हो? 에어컨이 고장났습니다। AC बिग्रियो। 사무실 안에 अफिसभित्र 너무 더워서 अति गर्मी भएर 일을 할 수가 없었습니다। काम गर्नै सकिएन, काम गर्न सकिएको थिएन। थोजाङ छाप, स्टेम छाप। 명함 भिजिटिङ कार्ड, बिजनेस कार्ड, यगन पासपोर्ट, सिनियम कार्ड, क्रेडिट कार्ड। 외국에 나가려면 विदेशमा निस्केर जाने हो भने यगनी फान्दुसी इस्यामिदा पासपोर्ट अनिवार्य हुनुपर्छ। यो फान्दुसी भने के अरे? अनिवार्य। अर्को कोक, अर्को मुजोगन, अर्को उइमो, उइमु। जसरी पनि इसया हामीदा हुनुपर्छ। इगसुन यो कुरा चाहिँ 외국인의 विदेशीको सिनबन्जोङ आइडी कार्ड, सिनबन्जोङ भनेको आइडी कार्ड, आइडेन्टिफिकेसन कार्ड इगदुनियो भएको कारणले हो। गदुनियो भनेको एको कारणले हो, गदुनियो एको कारणले हो। थोन पैसा, फोजाङ प्याकिङ, खाद कार्ड, यङसोजङ बिल, रिसिप्ट। मुल्गनुल सान हुएनुन सामान किनिसकेपछि चाहिँ सादा किन्नु सान हुएनुन किनिसकेपछि चाहिँ फान्दुसी अनिवार्य यङसु जुङ्गल फादुसी हो, रिसिप्ट लिनुस्। फात्ता भने के हो? लिनु, रिसिप्ट लिनुस्। मुल्गनुल खेवा नागाना सामान साट्दाखेरि अथवा खेवा नागा भनेको साट्नु, फाकुदा भनेको फाकुदा, वानबुल फादुल्ते फिर्ता लिँदाखेरि सामान रिटर्न गर्दाखेरि पैसा दिएर सामान दिएर पैसा लिँदाखेरि फेरि आवश्यक पर्छ। फ्यो टिकट, जलसा ट्रेन, यरेङ भ्रमण, येमे रिजर्भ। ल 지금 अहिले इन्छन जाने हैन, के जान्छ इन्छन? इन्छन भने के अरे? इन्छन भने के हो? इन्छन भने के हो? ठाउँको नाउँ। किन कसरी ठाउँको नाउँ भयो? जाने भनौँ। जाने भनेपछि कहाँ चन्द्रमामा गइन्छ नि त, ठाउँमै गइन्छ होला नि।
जाने भनेपछि ठाउँ हुन्छ कि नै? इन्छन भनेपछि इन्छन जाने भनेपछि इन्छन के हो? ठाउँ हो। अर्को तरिकाले बुझ्दा इन्छन कोरियाको सहर हो, जुन सहरमा हामी पहिलो पटक कोरिया जाँदाखेरि पहिलो पाइला टेक्ने सहर नै इन्छन हो। इन्छन इन्टरनेसनल एयरपोर्ट विश्वको दोस्रो नम्बरको ठुलो र दामी एयरपोर्टमा हामी टेक्ने ठाउँ। काठमाडौँ टु इन्छन जाने हो भने डाइरेक्ट फ्लाइटमा पऱ्यो भने, अरू फ्लाइटमा गयो भने जाने इन्छनमै। ल इन्छन जाने, इन्छन के जान्छ? टिकट जान्छ, भ्रमण जान्छ, रिजर्भ जान्छ, के जान्छ? ट्रेन जान्छ, रेल। यल्सागा थुरो सुविधा भित्र आउँदैछ। अहिले इन्छन जाने ट्रेन भित्रिँदैछ, स्टेसनभित्र आउँदैछ। सुङ्ग्यक यरबुनके प्यासेन्जर महानुभावहरू चाहिँ, सुङ्ग्यक भनेको प्यासेन्जर, यात्री, प्यासेन्जर महानुभावहरू चाहिँ आन्जनसन फाकुरो सुरक्षित गेटबाट बाहिरतिर मुल्लना छुसिकी फारामिदा होसियार भइदिनु न अनुरोध छ। अब ट्रेनमा के हुन्छ, गेट खुल्छ, गेट खुल्दाखेरि त्यहाँ स्टेप हुन्छ, त्यहाँ गेटबाट यतापट्टि यहीँ तल स्टेसन बनेको न थोरै ग्याप हुन्छ, त्यो टच नबर्छ भनेर हो। त्यो टचमा होसियार भएर खुट्टा उचालेर पारी तर्दिनु न अनुरोध छ भनेको खासमा। अब यो जस्तै यो ट्रेन आयो यताबाट, यो ट्रेन आएपछि ट्रेन यताबाट आएछ भने यहाँ स्टेसन हुन्छ, यता स्टेसन छ यही सतहमा, यो स्टेसनसँग ट्रेन जोडिन त मिलेन नि, यहाँ ग्याप हुन्छ नि, हो त्यो ग्यापमा खुट्टा उचालेर पारी जानु होला, होसियार भएर पारी तर्दिनु होला भनेको, फेरि तल फस्नु होला नि फेरि भनेको। मेट्रो चढ्दाखेरि ट्रेन चढ्दाखेरि त्यहाँ होसियार हुनु पर्यो अरे, त्यो ठाउँमा त्यहाँ ग्याप हुन्छ र उता ट्रेन आएको हुन्छ, यससित जोडिएको त हुन्न नि स्टेसनसित, त्यहाँ थोरै ग्याप हुन्छ अरे, त्यो ग्यापमा तरिकासित चढ्नु पर्यो अरे, ओर्लिनु पर्यो अरे दुइटै। ल ओत कपडा, कोत फुल, खाबाङ झोला, मोजा टोपी। ल यहाँ मुसुन डट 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 सारेको हो, के किन्नु भन्नुभएको? सारेको हो, किन्ने विचार हो, किन्ने मनसा हो। उन्दोङ हाल्थे इबोल खेल खेल्दाखेरि लगाउने फाजिरुल सारेको हो, पाइन्ट किन्न भनेको भनेपछि के त यहाँ ओत कपडा। ल यहाँ आयो यमे रिजर्भ, यहिङ भ्रमण, वाङबोक टु वे। टु वे भनेको दुईतर्फी, दुईतर्फी भनेको विशेष गरी प्लेन टिकट काट्दा दुईतर्फी टिकट काटिन्छ, जाने पनि आउने पनि। छुट्टीमा आएका हाम्रा दाजुभाइहरू विदेशबाट छुट्टीमा आएकाको यति गते फ्लाइट जाने हो भनेर पहिले भन्छन्, त्यो दोहोरो टिकट काटेर आएको भएर आउँदाखेरिको पनि टिकट काटे, जाँदाखेरिको पनि काटेर एकैचोटि आएको भएर त्यसलाई भनिन्छ टु वे, दुईतर्फी। त्यस्तै त्यसको अपोजिट वान, एकतर्फी भन्नलाई फ्यन्दो भनिन्छ, फ्यन्दो वान वे, जाने मात्रै। दुईतर्फीलाई वाङबोक, टु वे एकतर्फीलाई फ्यन्दो, अनि यो छुइसो भने के रद्द, क्यान्सल। ल गाले भन्छ फिलिपिन खानन फियङ्गी फ्योरल येयाक आरेको आनन्द हो। फिलिपिन जाने प्लेनको टिकट बुकिङ गर्नुपर्ने भएकोले हो भन्यो। अब नाले भन्छ रो हाँसिकेसयो वाङबोगुरो हाँसिकेसयो, दुईतर्फी नै गर्नुहुन्छ कि फ्योन्दोरो हाँसिकेसयो वान वे गर्नुहुन्छ? दुईतर्फी नै गर्नुहुन्थ्यो कि वान वे गर्नुहुन्थ्यो भन्यो। यहाँ टु वे गर्ने हो कि वान वे गर्ने भनेर सोधी। जाने आउने गर्ने हो कि जाने मात्रै गर्ने हो भन्यो। यो फेन्दो भनेको रहेछ वान वे। ल फ्यो टिकट, छान्दोन खुद्रा पैसा खुल्ला खुद्रा चेन्ज 10 20 50 100 50 50 को चेन्ज छ भन्छौँ है, हो त छान्दोन भयो। 현금 नगद क्यास, योगुम भाडा। ल ट्याक्सी योगुमी फिसायो, ट्याक्सीको भाडा महँगो हुन्छ, ट्याक्सीको भाडा महँगो हुन्छ हो कि नै? ट्याक्सीको महँगो हुन्छ कि बसको? ट्याक्सीको खुरेछ। त्यसैले छनन् म चाहिँ बसना छियाछरुल थाको थाने हो, बस अथवा मेट्रो चढेर आउजाउ गर्छु। बस अथवा मेट्रो चढ्ने बानी बसालियो भने भाडा सस्तो हुन्छ अरे, ट्याक्सी चढ्ने बानी बसालियो भने भाडा महँगो हुन्छ अरे कोरियामा। तर सुरु सुरुमा बस र मेट्रो चढ्न डराइन्छ, कतै पुग्ने हो कि के गर्ने भनेर। सहिलो के हुन्छ, एड्रेस देखायो ट्याक्सीवालालाई यहाँ पुर्याइदियो भनेपछि उसले त्यहीँ पुर्याइदिने भयो, आनन्द भयो, पैसा गएको थाहा हुन्न। अनि विशेष गरी कोरियामा, नेपालमा पनि आएको थियो कि अहिले त चल्यो होइन, बार्गेनिङ गर्नु पर्दैन, बोल्नै पर्दैन केही पनि, त्यही देखाइदिएपछि यगी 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 भनेर फोन देखाइदिएपछि ने ने आल्के सुमिता भनिहाल्छ त्यसले, हजुर हजुर बुझेँ भन्छ। अनि बार्गेनिङ गर्न पर्दैन, मिटर सुरु हुन्छ, मिटर सुरु भएपछि जति आउँछ जति आउँछ, यति लिए उति लिए यति थपेर दे ह्यान त्यान। अहिले इनड्राइभरहरूले के अरे पठाउहरूले के गर्न लाखन्, मार्केट खराब बनाउन लाखन् राम्रो चलेको मार्केटलाई। अहिले के भन्छन्, म फल्ना ठाउँमा छु टाढा, यति दिनुहुन्छ भने आउँछु के अरे भन्न लाखन्। फेरि त्यहाँ जति आउँछ त्यति त भइयो, त्यही छँदैछ नि, सबैले त्यही भन्ने। साँझको समय भयो के अरे, अब यति दिनुहुन्छ भने आउँछु के अरे भन्नु, त्यस्तो केही पनि हुँदैन। चढेपछि जति आउँछ ट्याक्क त्यति कार्डले पे गर्ने हो केले पे गर्ने हो, पे गरिदिएपछि सिद्धियो कोरियामा त बार्गेनिङ फार्गेनिङ गर्न के गर्न पर्दैन। कतिजना इनड्राइभमै हुनु होला, दिल दुख होला यहाँ। ल खुदु पार्टी सुच फाजी प्यान्ट उसान छाता छिमा जामा स्कर्ट। 한국에서는 비가 오면 कोरियामा चाहिँ पानी पर्यो भने उसानुल सयो छाता प्रयोग गरिन्छ, सुदाबाट सयो। कुरे हो र 우리나라에는 비를 그냥 맞아요। हाम्रो देशमा चाहिँ पानीमा त्यत्तिकै भिजिन्छ, मात्ता भिज्नु, मात्ता छत्ता भिज्नु। खुन्याङ भनेको त्यत्तिकै। फिगा छाजु आनवास पानी प्राय नपरेर फन्गाप गदुनी हो, खुसी हुने कारणले हो। पानी नपरेर खुसी हुने कारणले हो अरे हो। के भनेको होला यहाँ? थोरै घुमा चाहिँ पानी नपरेर हामी खुसी हुन्छौँ, त्यही भएर पानीमा भिज्छौँ भनेको हो होइन। यहाँ के भनेको त भन्दाखेरि हाम्रो देशमा त्यति पानी पर्दैन, पानी पर्दाखेरि हामी भिज्छौँ किनकि कहिलेकाहीँ पानी पर्दा हामीलाई खुसी लाग्छ भनेको। कुरो बुझ्नुभयो? हाम्रो देशमा त्यति पानी पर्दैन, पानी कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ पर्दाखेरि हामी भिज्छौँ। किन भिज्छौँ त भन्दा कहिलेकाहीँ पर्ने पानी भएर हामीलाई खुसी लाउँछ। फिगा छाजु आनवास पानी प्राय नआउने भएर फन्गाप गदुनी हो, खुसी लाग्ने भएकोले हो। किन खुसी लाग्ने भयो त भन्दा भिज्न खुसी लाग्यो, कहिलेकाहीँ पानी पर्यो। ल उफ्यो हुलाक टिकट, उफ्यो नि के हुलाक टिकट ल्याएर यहाँ इङ्ग्लिसले यहाँ स्टेम बनाएर हानिदियो, गुगलले पनि इङ्ग्लिसले पनि मिस्टेक गर्दो रहेछ। सुफ्यो चेक, यहाँ चेक भनेर हान्थ्यो, यो चेक हो त होइन, CHEQUE हुन्छ। छिफे नोट, त्यो नोट हो त होइन। उचेगोग हुलाक पोस्ट अफिस। फेन्जुरुल फोनेरेको आनन्दे चिठी पठाउनु पर्ने भएकोले हो। उफ्योनुन अझै फुत्यायो, हुलाक टिकट चाहिँ कहाँ टाँसिन्छ? टाँस्नु भन्ने आयो पछाडि, फुचिदाको फुत्यायो हो, त्यो टाँस्ने अरू कुनै मिल्दैन। सुफियो पार्सल के अरे, के भने मैले यसलाई चेक टाँस्न मिल्दैन, छिफे नोट टाँस्न मिल्दैन, उचेको हुलाक टाँस्न मिल्दैन। के टाँस्न पर्यो? हुलाक टिकट। फोङथु ओरुन्चो कोही फुचिमेन थोयो, फोङथु भने के? खाम, एन्भलप। ओरुन्चो उइए दाहिनेतिरको माथि फुचिमेन थोयो टाँस्यो भने हुन्छ। खामको दाहिनेतिर, खाम यस्तो हुन्छ, दाहिनेतिर यता भयो, माथि यता टाँस्यो भने हुन्छ। खेजल ऋतु, सेकाल रङ कलर, उन्दोङ खेल, उम्सिक खाना। छनुन छुक्कुरुल सेल सुहायो, मलाई फुटबल सबभन्दा मनपर्छ भनेपछि के भन्नु पर्यो हामीले? मुसुन उन्दोङल सुहायो, कुन खेल मनपर्छ? ल सेथाक्सो लन्ड्री, कपडा धोएर ल्याएर आइरन गर्ने, पट्याउने, टाङ्ने ठाउँ फेनुइजम एएमपिएम पसल, छेवारियम सेन्टर रिसाइक्लिङ सेन्टर रिकन्डिसन पुनः प्रयोगमा ल्याइने ठाउँ रिसाइक्लिङ सेन्टर। त्यस्तै फुदोङसान छुङ्गेसो भनेको प्रोपर्टी डिलर। प्रोपर्टी डिलर भनेको कस्तालाई हो त भन्दाखेरि घर, जग्गा, कोठा, फ्ल्याट आदिलाई रेन्टमा लिइदिने अथवा किनबेच गर्न सघाइदिने बिचको दलाललाई अथवा इन्टरमिडिएटरलाई फुदोङसान छुङ्गेसो भनेर भनिन्छ। जस्तै मानौ तपाईलाई चिप्लेढुङ्गामा एउटा फ्ल्याट चाहियो, त्यो फ्ल्याट चाहियो भने तपाईँ कहाँ जानुहुन्छ त भन्दा त्यो चिप्लेढुङ्गाको फुदोङसान छुङ्गेसोमा जानुहुन्छ, यो प्रोपर्टी डिलरमा जानुहुन्छ। त्यति पनि चिप्लेढुङ्गा भरिका सबै के के खाली छन्, कहाँ कसो छ भन्ने कुरो सबै रिपोर्ट यहाँ चिप्लेढुङ्गाका घर धनीहरूले त्यसलाई दिन्छन्। हामी त्यहाँ गइयो, त्यहाँ गएपछि त्यसले सर घुमाइदिन्छ चिप्लेढुङ्गामा, यहाँ यहाँ फ्ल्याट खाली छन् भनेर देखाइदिन्छ। देखाइदिएपछि अनि हामीलाई कुन मनपर्छ हामीले त्यो लिइन्छ, अनि हामीसित लिने कमिसन कति हो अथवा घरबेटीसित लिने कमिसन कति हो त्यसले लिन्छ। हामी फ्ल्याट कहाँ भाडामा खाली छ भन्दै खोज्दै हिँड्नु पर्दैन, सर र त्यसले घुमाइदिन्छ अरे। त्यसलाई भनिन्छ प्रोपर्टी डिलर। घर जग्गा किनबेच गर्न सघाउने बिचको इन्टरमिडिएटर। ल टेलिभिजन सागो सिफुन्दै टिभी किन्ने इच्छा भएकोले हो नमो फिसा नै हो, अति महँगो रहेछ त। उरी चिप कुन छ हाम्रो घर नजिकमा छिवालियन सेन्टर खामेन रिसाइक्लिङ सेन्टरमा जानुभयो भने छुङ्गो टेलिभिजन सागे 700 सेकेन्ड ह्यान्ड टिभी सस्तरी किन्न सकिन्छ। छुङ्गो सेकेन्ड ह्यान्ड। अब कोरियामा यो छेवारियम सेन्टर भन्ने हुन्छ अरे, रिसाइक्लिङ सेन्टर। त्यहाँ गइयो भने हामीलाई के चाहिएको हो, कुनको छेवारियम सेन्टर छ त्यहाँ गइयो भने हामीलाई सेकेन्ड ह्यान्ड चिजहरू सबै पाइन्छन् अरे कोरियामा। सबै कुन लिने, कुन मोडल लिने, कुन लिने हो सबै त्यहीँ पाइयो अरे। किनकि कोरियनहरूको बानी के हुन्छ भने नयाँ आयो भने लिइहाल्ने। अब आइफोन 17 आएपछि आइफोन 17 झ्यापझुप बुक गराइहाल्ने हो कि देशलाई 1 करोड जति, अनि त्यो सबै झ्यापझुप लाने, आफ्नो लाने, दिने कति पर्छ परोस्, आइफोन 16 दिने, 17 लिने, जति थप्न पर्ने हो इएमआई गरिदिने। इएमआई भनेको किस्ता गरिदिने। किस्ता गरिदिने बित्तिकै स्यालेरी आउँदा दिन कति काट्ने हो त्यो महिनाको त्यति काट्ने बनाइदिने, आफै अटो काम गर्दै रहने, नयाँ सिस्टम लिइहाल्ने। अनि ती अब त्यो 16 के भयो त भन्दा उसले 16 छोडिदियो, 17 लियो। अब हामीले गएर यता नेपालतिर कसैले फोन सोन पठाइदिए के के भनेर तनाव दिएका छन्, पठाउनै पर्ने त्यस्तो अवस्था छ भने गएर प्याकिङ स्याकिङ गरेर ट्याकटुक पारेर च्याट्ट बनाइदिएर पठाइदिएपछि नयाँ पठाएर रहेछ भन्ने हुन्छ। हामीले उहाँ पठाएको सेकेन्ड ह्यान्ड गर्ने नै सबैले त्यही हो। ल के भनेको यहाँ खामेन छुङ्गो टेलिभिजन सागे 700 सेकेन्ड ह्यान्ड टिभी सस्तरी किन्न सकिन्छ। कहाँ गइयो भने रिसाइक्लिङ सेन्टरमा गइयो भने रिकन्डिसन। जस्तै नेपालमा पोखरामा बाइकको छैन, बाइक बेच्न जानुभयो भने भर्खरै बिक्छ नि, जतिसुकै परोस् बिक्न बिकिहाल्छ। किन्न जानुभयो भने नि सेकेन्ड ह्यान्ड भर्खरै पाइन्छ, रिकन्डिसन हाउसहरू छन्। ल फलगम जरिमाना, जरिमाना, 월급 स्यालेरी तलब, छान्दोन खुद्रा पैसा, खुद्रा पैसा, सेवम कर ट्याक्स।
ल उरी होइसाएसनन् हाम्रो कम्पनीमा चाहिँ मेदाल हरेक महिना, मेदाल भनेके हरेक महिना, मेजु भनेके हरेक हप्ता, मेनियन भनेके हरेक वर्ष, मेइल भनेके हरेक दिन। मेजु मेनियन मेइल। उरी होइसानन् हाम्रो कम्पनीमा चाहिँ मेदाल हरेक महिना इसिप ओइरे 25 तारिकमा वोल्गुबुल सुमिदा स्यालेरी दिन्छ। खुरेछ। त्यसैले उरिनन् हामी चाहिँ मधु सबैले खुनारुन त्यो दिनलाई खिदारी मिदा पर्खन्छौँ। ल वल्से मासिक भाडा मन्थली रेन्ट छन्से डिपोजिट रकम धरौटी योगम भाडा छापी गाडी भाडा। यी छिमुन यो घर चाहिँ खोजङ्गम डिपोजिट रकम भनेको एडभान्स रकम। घर लिँदा कोरियामा फ्ल्याट लिँदा अथवा घर लिँदा पहिला डिपोजिट रकम बुझाउनु पर्छ। डिपोजिट रकम किन बुझाइने हो त भन्दा पछि छोड्ने बेलामा त्यो घरमा तोडफोड यताउता केही खर्चहरू निक्ल्यो भने जस्ताको तस्तै बनाउनका लागि धेरै पैसा पहिले सुरुमा जम्मा गर्नुपर्छ। तोडफोड केही भएन, जस्ताको तस्तै छ भने त्यो पैसा निस्किने बेलामा रिटर्न पाइन्छ। तोडफोड भयो भने त्यही पैसाले तोडफोड खर्च बेहोरिन्छ। 300 मानवने 300 मानवनमा डिपोजिट रकम 300 मानवनमा वल्सेका मासिक भाडा चाहिँ 40 मानवन मिदा 40 मानवन हो। पहिला 300 मानवन डिपोजिट गर्नुपर्छ, त्यसपछि हरेक महिना 40 मान भाडा हो। हान्दारे एक महिनामा 40 मानवन यो 40 मानवन रे नमु फिस्सा अति महँगो छ। थारुन पाङ्गुन अप्सो हो, अर्को कोठा छैन। ल उनिङ ब्याङ्क, सिक्ताङ, रेस्टुरेन्ट, खुक्चाङ, सिनेमा हल, खोङहाम एयरपोर्ट। छनन् वर्गबल फादुम्यान मैले चाहिँ स्यालेरी प्राप्त गरेँ भने उनेङे खामिदा ब्याङ्कमा जान्छु। खगिएछ त्यहाँ खोयाङे थोन्दो फोनेको गाउँमा पैसा पनि पठाउँछु र छक्कुमदो हामीदा डिपोजिट पनि गर्छु। छगुम छक्कुम इमगुम येगुम डिपोजिट।
छयुम, छक्कुम, इमगुम, यगुम सबै के हुन्? डिपोजिट हुन्। ल, ख्वाजा कुकिज, हुसिक डिजर्ट, सिक्ताङ रेस्टुरेन्ट, उम्सिक खाना। रियासिनन मुसन उम्सिकुल छाल मगयो। रियाजी चाहिँ कुन खाना राम्ररी खानुहुन्छ? खिम्ची चिकेदो छाल मक्को, खिम्चीको हर्सुप पनि राम्ररी खान्छु र फिफिमपाप्दो छुवायो, मिक्स राइस पनि मनपर्छ। यो हो आन्सर, उम्सिक खाना।